नेपालको हिमालको काखमा लुकेको एउटा स्वर्ग, जहाँ पुग्ने बित्तिकै मन शान्ति हुन्छ, जहाँ हरेक घरले इतिहास बोलिरहेको हुन्छ र जहाँबाट देखिने हिमालको दृश्यले जीवनभर बिर्सन सकिँदैन। त्यही अद्भुत गाउँ हो घान्द्रुक। करिब 200 वर्षभन्दा पुरानो यो गुरुङ बस्ती आज पनि आफ्नो सांस्कृतिक परम्परा र प्राकृतिक सौन्दर्यलाई जोगाएर बसेको छ। अन्नपूर्ण, माछापुच्छ्रे र हिमचुली हिमालको काखमा रहेको यो गाउँ नेपालको सबैभन्दा सुन्दर गाउँमध्ये एक मानिन्छ। यो त गुरुङ समुदायको इतिहास, सांस्कृतिक र साहसको जीवित सङ्ग्रहालय हो।
फापरको रोटी हो है। यो चाहिँ चिया भइगयो, यो तरकारी भइगयो, यो चाहिँ।
घान्द्रुक नेपालको गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्दछ। यो पोखराबाट करिब 32 किलोमिटर उत्तर पश्चिम दिशामा रहेको छ। घान्द्रुक समुद्री सतहबाट करिब 2012 मिटर उचाइमा अवस्थित छ। Ghandruk Annapurna base camp ABC trek र घोरेपानी पुनहिल ट्रेकको मुख्य गाउँ पनि हो। र आज हामी यही स्वर्ग जस्तै गाउँ घान्द्रुक जाने यात्रामा निस्केका छौँ। आज हामी पोखराको प्रसिद्ध र ऐतिहासिक बिन्दबासिनी मन्दिरमा माता भगवतीको दर्शन गरेर हाम्रो यात्रा सुरु गर्नेछौँ। भनिन्छ यो मन्दिर पोखराको सबैभन्दा पुरानो र शक्तिशाली धार्मिक स्थलमध्ये एक हो। तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यात्रा हामी तपाईलाई देखाउनेछौँ। अब हाम्रो यात्रा सुरु गरौँ।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ घान्द्रुक। हामी चाहिँ अहिले ठ्याक्कै छौँ पोखरामा भने। अब यहाँबाट हामी रेडी भएर चाहिँ निक्लिन्छौँ बिन्दबासिनी मन्दिर। त्यसपछि हामी फेरि घान्द्रुकको बाटो तय गर्नेछौँ, फेरि त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आजको हाम्रो यात्रा सुरु हुँदैछ पोखराबाट। हामी भने हिजो नै आएर पोखरामा बसेको थियौँ र आज हामी यहाँबाट हाम्रो घान्द्रुकतर्फको यात्रा सुरु भएको छ। घान्द्रुक जाने क्रममा बाटो नजिकै पर्ने भएकोले हामीले प्रसिद्ध बिन्दबासिनी मन्दिरमा पनि दर्शन गर्ने निर्णय गर्यौँ।
यहाँबाट चाहिँ अब हामी लेफ्ट लाग्छौँ। हामी चाहिँ एकदम निरन्तर रूपमा अब अगाडि बढिरहेको छौँ। हेम्जाको बाटो हुँदै अब हामी यही बाटो पछ्याउँदै पछ्याउँदै घान्द्रुकसम्म जानेछौँ। हामी चाहिँ बिन्दबासिनी मन्दिर जाँदैछौँ। यताबाट यहाँ बोर्ड पनि रहेछ। ल हामी चाहिँ ठ्याक्कै लाएर बिन्दबासिनी मन्दिर आइपुग्यो।
हामी अहिले आइपुगेका छौँ पोखराको प्रसिद्ध बिन्दबासिनी मन्दिरमा। पोखराको सबैभन्दा प्रसिद्ध र पुरानो धार्मिक स्थलमध्ये एक हो।
हामी चाहिँ यहाँ ठ्याक्कै आइपुगिसकेको छौँ बिन्दबासिनी मन्दिर। अब हामी यहाँ दर्शन गर्न लागिरहेको छौँ है। यहाँ आइपुगेर यहाँनिर छ। हजुर आइपुग्नुभयो भन्नुहोस् यहाँ यता कस्तो लाग्दैछ? हो ल, पहिलोचोटि होइन त यहाँ? हो र? ए हो र? ए।
यो मन्दिर समुद्र सतहबाट करिब 3000 फिट उचाइमा अवस्थित छ र यहाँबाट पोखरा सहरसँग सुन्दर हिमालयहरूको दृश्य पनि देख्न सकिन्छ। यो मन्दिर विशेष गरी देवी भगवती अर्थात् बिन्दबासिनी मातालाई समर्पित छ। स्थानीय विश्वास अनुसार यस मन्दिरमा पूजा गर्दा मनोकामना पूरा हुने विश्वास गरिन्छ। दशैं, नवरात्रि र अन्य हिन्दू पर्वहरूमा यहाँ हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। कथन अनुसार धेरै वर्ष पहिले कास्की क्षेत्रमा राजाले भारतको वाराणसीबाट देवीको मूर्ति ल्याएर यहाँ स्थापना गर्नुभएको थियो। त्यसपछि यो स्थान धार्मिक आस्थाको केन्द्र बन्दै गएको मानिन्छ। पोखराको मुटुमा अवस्थित बिन्दबासिनी मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, यहाँबाट देखिने हिमाल र सहरको दृश्यले सबैको मन लोभ्याउने गर्दछ।
हामी चाहिँ अब बिन्दबासिनी मन्दिर दर्शन गरेर यहाँबाट अगाडि बढिसक्यौँ। अब हाम्रो यात्रा चाहिँ सिधै घान्द्रुकसम्मको रहनेछ। अब यहाँबाट हामी पुग्नेछौँ नयाँ पुलसम्म। नयाँ पुलबाट चाहिँ त्यहाँबाट झन्डै झन्डै 17 किलोमिटर रहेको छ। हामी अस्ति नै मुक्तिनाथ मन्दिर जाँदाखेरि चाहिँ यही बाटो जाँदाखेरि यता कता कतासम्म बिग्रेको थियो भने अहिले चाहिँ हाल चाहिँ अलिअलि अलि राम्रोसँग ठिक ठिकै बनाइसकेको रहेछ। देख्न सक्नुहुन्छ बाटो यता चाहिँ अलिकति थोरै पुलसुल बनाउने कार्य हुँदै रहेछ। अब यहाँबाट चाहिँ ठ्याक्कै हेम्जाको बाटो सुरु भएको छ है। अब चाहिँ एकदम राम्रो बाटो छ। यहाँबाट चाहिँ यो अगाडिको चाहिँ याम्दी रहेको छ है। ठ्याक्कै याम्दी भन्ने ठाउँबाट सुरु हुँदो रहेछ हेम्जाको बाटो चाहिँ है। हामी चाहिँ ट्याक्कै लाएर अहिले चाहिँ हेम्जा आइपुग्यो। अगाडिको देख्न सक्नुहुन्छ यो चाहिँ हेम्जा रहेको छ। यो चाहिँ हेम्जा बजार रहेको छ। यो चाहिँ घट्टे खोला रहेको छ। यो अगाडिको चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो अगाडिको काँडे भन्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ काँडे रहेछ होइन। यो अगाडिको दृश्य चाहिँ यो चाहिँ काँडे बजार रहेको छ। आहा चिसो। अब चाहिँ यहाँबाट ओह्रालो सुरु भएको छ ठ्याक्कै काँडे भन्ने ठाउँबाट। तराईतिर एकदम गर्मीको छेड भइरहेको बेला यता चाहिँ जाडो भइरहेको छ है। हामी चाहिँ अहिले ठ्याक्कै लाएर लुम्ले आइपुगेको छ, लुम्ले है। अब हामी यो लुम्लेमा आएर यहाँ फोटो भिडियो खिच्न लागिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो लुम्ले रहेको छ। यहाँको बजार चाहिँ यस्तो यस्तो घर रहेको छ एकदम है। यहाँ पारी पारी पनि देख्न सक्नुहुन्छ, यस्तो मौसम छ यहाँ चाहिँ। अब चाहिँ हामी यहाँ फोटो भिडियो खिचेर अब फेरि हामी घान्द्रुकतर्फकै बाटोतिर अगाडि बढ्छौँ है। एकदम रमणीय दृश्य छ आजको चाहिँ। फेरि हामी यहाँबाट फोटो भिडियो खिचेर हामी फेरि घान्द्रुकतर्फको लागि अगाडि बढिसकेको छौँ। हामी चाहिँ ढावा भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ ढावा रहेको छ। यो चाहिँ गिरिचोक रहेको छ।
अब हामी आइपुगेका छौँ नयाँ पुल। यहाँबाट हामी दायाँतर्फ लाग्दछौँ र यही बाटो हुँदै सिधै गयो भने बेनी, बागलुङ, कुस्मा हुँदै मुक्तिनाथसम्म पुग्न सकिन्छ। नयाँ पुलबाट घान्द्रुक करिब 17-18 किलोमिटर टाढा रहेको छ। करिब 10 किलोमिटर बाटो पिच गरिएको राम्रो सडक छ र बाँकी 7-8 किलोमिटर जति अफरोड रहेको छ। अब हामी आइपुगेका छौँ बिरेठाटे। यहाँबाट प्रसिद्ध घोरेपानी ट्रेक पनि जान सकिन्छ। यो साइडबाट बगिरहेको खोलाको नाम मोती खोला रहेको छ। खोलाका आवाज, हरियाली जङ्गल र वरिपरिको दृश्यले यो ठाउँलाई अझ सुन्दर बनाएको छ।
यहाँ चाहिँ देख्नुहुन्छ टुरिस्टहरू चाहिँ ट्रेकिङको लागि लौरोहरू बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। Welcome to Ghandruk. हामी चाहिँ घान्द्रुकको लागि एकदम निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यहाँदेखिबाट होला अब अफरोड सुरु हुने ठाउँ चाहिँ झन्डै झन्डै अब 7 किलोमिटर अफरोड रहेको छ भन्ने सुन्नमा आएको थियो भने घान्द्रुक ठ्याक्कै 8 किलोमिटर रहेको छ यहाँबाट। अब चाहिँ यहाँ पनि लेखेको रहेछ। अब 8 किलोमिटर चाहिँ झन्डै झन्डै अफरोड रहेको छ। अब चाहिँ अफरोड पुरै रूपमा अफरोड सुरु भएको छ है। अब चाहिँ हामी निरन्तर रूपमा अफरोड बाटो अगाडि बढ्नेछौँ। हामी चाहिँ ठ्याक्कै लाएर घान्द्रुक जाने क्रम बाटोमै छौँ है। एकदम यहाँ पारी पारी एकदम यसो एउटा गाउँ देखेको भएर यसो रोकेर हेरिएको है। एकदम यहाँ पानी घट्टा पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। यसरी सञ्चालन भइरहेको पानी घट्टा। यो ठाउँको नाम चाहिँ ठ्याक्कै के रहेको छ ठ्याक्कै थाहा भएन। अब हामी यहाँबाट फेरि अगाडि बढ्छौँ। हामी चाहिँ एकदम ठ्याक्कै लाएर एउटा सुन्दर झर्ना भट्टा आइपुगेको छौँ है। यहाँ अगाडि रहेको छ एउटा झर्ना चाहिँ, त्यो भएर यहाँ अलिकति अगाडि रोकेर यता हेर्न आइपुगेको छ। यस्तो रहेको छ यहाँको दृश्य चाहिँ होइन। हामीलाई चाहिँ यो अगाडिको झर्नाको नाम ठ्याक्कै के रहेको छ भन्ने थाहा भएन त्यहाँनिर, त्यो भएर भिडियो सिडियो बनाएर चाहिँ आइयो। र फेरि पनि हाम्रो निरन्तर घान्द्रुक यात्रा हामी अगाडि बढिसकेको छौँ। एकदम अप्ठ्यारो अप्ठ्यारो बाटोमा चाहिँ यसरी ढलान ढलान गरेको रहेछ, एकदम धेरै नै अप्ठ्यारो ठाउँमा। रोड पनि यता माथि माथि आइसकेपछि चाहिँ फराकिलो नै बनाउने तरिकाले राम्रैसँग बनाइराखेको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यतिको फराकिलो रोड छ। यहाँ पिच भयो भने चाहिँ धेरै राम्रो हुन्छ बाटो चाहिँ। हामी चाहिँ अफरोडको साथसाथमा घान्द्रुकको बाटो अगाडि बढिरहेको छौँ।
र अनन्त हामी आइपुगेका छौँ सुन्दर घान्द्रुक गाउँमा। ढुङ्गाले बनेका घरहरू, सफा गल्लीहरू, हिमालको काखमा बसेको सुन्दर बस्ती। साँच्चैकै यो ठाउँ शब्दमा बयान गर्न गाह्रो छ।
हामी चाहिँ ठ्याक्कै लाएर फाइनली रूपमा घान्द्रुक आइपुगिसकेको छौँ। घान्द्रुक बस पार्क है। यहाँ चाहिँ हामीले बाइक चाहिँ यहाँ नजिकै पार्किङ गरेर अब हामी यहाँबाट अगाडि हिँडेर बढिरहेको छौँ होटेलतर्फ। माथि माथिसम्म हामी पुग्छौँ। यहाँ के कस्तो रहेछ सबै कुरा हामी बुझ्छौँ। यहाँको बस पार्कहरू चाहिँ यस्तो रहेको छ यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ।
अन्नपूर्ण, माछापुच्छ्रे र हिमचुली हिमाल यहाँबाट यति सुन्दर देखिन्छ कि आँखा हटाउनै मन लाग्दैन। घान्द्रुक केवल एउटा गाउँ होइन, यो प्रकृति, संस्कृति र शान्तिको अद्भुत सङ्गम हो। यदि तपाईँहरू पनि प्रकृतिसँग केही समय बिताउन चाहनुहुन्छ भने जीवनमा एकपटक घान्द्रुक अवश्य घुम्न आउनुहोस्। नेपालको हिमालको काखमा लुकेको एउटा स्वर्ग, जहाँ पुग्ने बित्तिकै मन शान्त हुन्छ र जहाँबाट देखिने हिमालको दृश्य जीवनभर बिर्सन सकिँदैन। त्यही अद्भुत गाउँ हो घान्द्रुक। करिब 200 वर्षभन्दा पुरानो यो गुरुङ बस्ती आज पनि हाम्रो संस्कृति, परम्परा र प्राकृतिक सौन्दर्यलाई जोगाएर बसेको छ। घान्द्रुकलाई नेपालकै सबैभन्दा सुन्दर गाउँमध्ये एक मानिन्छ। यहाँको मुख्य आकर्षण भनेको गुरुङ संस्कृति र हिमालको दृश्य हो।
हामी चाहिँ निरन्तर रूपमा डाँडा गाउँतर्फ जाँदैछौँ। यहाँबाट डाँडा गाउँ कता हो भनेर हामी सोध्दै खोज्दै, हामीलाई पनि सम्पूर्ण कुराहरू थाहा छैन, बुझ्दै बुझ्दै हामी अगाडि बढिरहेको छौँ।
हामी सिधै लाग्यौँ घान्द्रुकको सबैभन्दा रमणीय ठाउँमध्ये एक डाँडा गाउँतर्फ। घान्द्रुक आउने जो कोही पनि डाँडा गाउँ नआई फर्कनु हुँदैन,
यता दाहिने जानु, त्यहाँ माथि चाहिँ झन्डा देखिन्छ।
हजुर हजुर हजुर,
त्यो झन्डामा गएपछि यो गाउँ सर्लक्कै देखिन्छ।
ए हुन्छ हुन्छ, त्यही हेर्नको लागि चाहिँ हामी आएको क्या मेन चाहिँ।
उहाँहरू नि।
किनभने यहाँबाट देखिने दृश्य यहाँको संस्कृति र वातावरणले घान्द्रुक यात्रालाई अझ विशेष बनाइदिन्छ। नजिकैबाट देखिने यो डाँडा गाउँ एउटा शान्त प्रकृति सुन्दरताले भरिएको सानो गुरुङ बस्ती हो। यो गाउँ विशेष गरी अन्नपूर्ण हिमशृङ्खला, माछापुच्छ्रे हिमाल र हरियाली डाँडाहरूको मनोरम दृश्यका कारण धेरै चर्चित छ। डाँडा गाउँ पुग्ने क्रममा बाटोभरि ढुङ्गाले बनेका पुराना घरहरू, गुरुङ संस्कृतिको झल्को र खेतबारीले भरिएको दृश्यले यात्रुलाई छुट्टै आनन्द दिन्छ। बिहानको समयमा यहाँबाट देखिने सुनौलो घामले हिमालमा पर्ने चमक निकै अद्भुत देखिन्छ। यो ठाउँ खास गरी प्रकृति प्रेमीहरू, हाइकिङ तथा ट्रेकिङ गर्ने पर्यटकहरू, गाउँले जीवन अनुभव गर्न चाहने मानिसहरूका लागि धेरै आकर्षण मानिन्छ। डाँडा गाउँबाट अन्नपूर्ण क्षेत्रको दृश्य अत्यन्तै नजिकबाट देखिन्छ, त्यसैले धेरै मानिसहरू यहाँ फोटो तथा भिडियो खिच्न आउँछन्। यस्तै यहाँको शान्त वातावरण र चिसो हावाले मनलाई निकै आनन्दित बनाउँछ। हामी अब आइपुग्यौँ यहाँको प्रसिद्ध सङ्ग्रहालय अर्थात् म्युजियममा। यहाँ धेरै पुराना ऐतिहासिक र पुरातात्विक सामग्रीहरू राखिएका छन्। गुरुङ संस्कृतिसँग सम्बन्धित धेरै कुरा यहाँबाट नजिकैबाट देख्न पाइन्छ।
घान्द्रुकमा रहेको ठ्याक्कै म्युजियम आइपुगेको छौँ। यहाँ चाहिँ म्युजियम यस्तो रहेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ। नेपालीलाई चाहिँ 50, विद्यार्थीलाई 30 र विदेशीलाई 100 छ। ड्रेस लगाएको चाहिँ नेपालीलाई 200 र विदेशीलाई चाहिँ 300 रहेको छ। हामी चाहिँ अब यहाँबाट म्युजियम छिर्दैछौँ। हामी चाहिँ फाइनल रूपमा ड्रेस लगाइसकेको छ, यस्तो देखेको छौँ हामी यहाँ आइपुगेर होइन, घान्द्रुकमा आइपुगेर हामी यहाँ चाहिँ अब फोटो भिडियो खिच्न लागिरहेको छौँ। एकदम राम्रो देखिँदो रहेछ है, यस्तो देखिनु भएको छ यहाँ पुरै है एकदम।
हामीले यहाँको ट्रेडिसनल कल्चरल ड्रेस पनि लगायौँ। साँच्चै भन्नुपर्दा त्यो ड्रेस लगाएपछि छुट्टै खुसी र उत्साह महसुस भयो। यदि तपाईँहरू पनि यहाँ आउनुभयो भने एकपटक यो ड्रेस लगाएर फोटो खिच्न र म्युजियम घुम्न नछुटाउनुहोला।
ल हामी चाहिँ फाइनली रूपमा यहाँ घान्द्रुक आइपुगेर यहाँ कल्चरल ड्रेस लगाएर हामी चाहिँ एकदम है यहाँ बसिरहेका छौँ, फोटो भिडियो खिचिरहेको छौँ। एकदम राम्रो छ यहाँ चाहिँ। जे होस् मौसम पनि खुल्यो भने चाहिँ एकदम हेरौँला भनेर बसेको हो। अब के हुन्छ ठ्याक्कै थाहा छैन। हामी चाहिँ यहाँ अब फोटो भिडियो खिच्छौँ र एकछिनमा थोरै यसो यताउता पनि घुम्छौँ है त।
हामी ठ्याक्कै फाइनली रूपमा यहाँ घान्द्रुक आइपुगेर ड्रेसअप लाएर अब चाहिँ हामी यो सबै फोटोसोटो खिचिसक्यौँ। अब चाहिँ हामी यहाँबाट फेरि निक्लिन्छौँ है। फोटोसोटो सबै खिचिसक्यो, अब हामी फोटो खिचेर बाहिर जान्छौँ। अब यहाँ म्युजियम पनि भिजिट गरिसक्यौँ। म्युजियम पनि हजुरहरू आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ होइन। त्यो अनुसारको यहाँ ड्रेसअप लाउने, भिजिट गर्ने, त्यो अनुसारको यहाँ आएर तपाईँहरूले मजा लिन सक्नुहुन्छ। अब चाहिँ हामी
घान्द्रुकको चटपट खान लाग्यौँ।
अब हामी आइपुग्यौँ आज हाम्रो बसाइ हुने ठाउँ होटल मसरुममा। आज हामी यहीँ नै बस्नेछौँ। आज भने पानी परेर मौसम एकदम धमिलो देखियो। हाम्रो ठुलो आशा थियो कि भोलि बिहान मौसम राम्रोसँग खुलोस् र हामीले हिमालहरूको मनोरम दृश्य देख्न पाऊँ, तर आज भने मौसमले साथ दिएन। हिमालहरू बादलभित्र लुकेर बसे। तैपनि यहाँको वातावरण, गाउँको सुन्दरता र पर्यटकहरूको चहल पहलले मन खुसी बनाइरहेको थियो।
हल्का हल्का चाहिँ हिउँ परे जस्तो भएको छ है यहाँनिर।
सायद जाडो मौसममा त यहाँ झनै धेरै पर्यटकहरू आउने गर्दा रहेछन्। यदि तपाईँहरू पनि घान्द्रुक आउने योजना बनाउँदै हुनुहुन्छ भने सफा मौसम भएको समयमा आउनुहोला। त्यो बेला यहाँबाट देखिने हिमालहरूको दृश्य साँच्चैकै स्वर्गभन्दा कम हुँदैन।
ल अब चाहिँ हाम्रो खाना खाने समय भएको छ यहाँ है।
आज दोस्रो दिन। आज पनि मौसम पूर्ण रूपमा खुलेन, तर हामी निराश भएनौँ।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी यहाँ घान्द्रुकमा बसेर बिहान भइसकेको छ है। एकदम राम्रो भ्यू देख्न पाइन्छ कि भनेर बसेको। यो चाहिँ यस्तो यस्तो छ दृश्य, अलिअलि देखिएको छ, देख्न सक्नुहुन्छ थोरै थोरै। अब यसो थोरै थोरै यहाँ घुम्न पनि छ, माथि माथिसम्म गएर हेर्दैछौँ।
हामी घान्द्रुकका ढुङ्गे गोरेटो बाटोहरू पछ्याउँदै गाउँका हरेक गल्लीहरू घुम्यौँ। पुराना घरहरू, गुरुङ संस्कृति, शान्त वातावरण र प्रकृतिको सुन्दरता निहाल्दै रमायौँ। घान्द्रुकको हरेक कुनामा छुट्टै कहानी रहेछ। हरेक बाटोले छुट्टै अनुभव दिन्थ्यो। भन्नुपर्दा घान्द्रुक केवल एउटा गाउँ होइन, यो त प्रकृति, संस्कृति र शान्तिको सुन्दर सङ्गम रहेछ।
यहाँको भिलेजहरू चाहिँ यस्तो रहेको छ, बिहान हो अहिले।
घान्द्रुक गाउँ नेपालको गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्दछ। यो पोखराबाट करिब 32 किलोमिटर उत्तर पश्चिम दिशामा रहेको छ। घान्द्रुक समुद्री सतहबाट करिब 2012 मिटर उचाइमा अवस्थित रहेको छ। Ghandruk Annapurna base camp ABC trek र घोरेपानी पुनहिलको ट्रेकको पनि मुख्य गाउँ पनि रहेको छ।
घोरेपानी चाहिँ यहाँबाट पनि जान मिल्दो रहेछ। यहाँबाट ठ्याक्कै 14 किलोमिटर रहेको छ, देख्नुहुन्छ। यहाँ बोर्ड पनि रहेको छ। यहाँबाट 14 किलोमिटर यता भनेर देखाइएको छ है। यसरी यो चाहिँ घोडा, यहाँ चाहिँ यस्ता यस्ता भिलेजहरू रहेको छ यहाँनिर है, टिपिकल भिलेजहरू। यहाँ चाहिँ यत्तिकै फुलेको छ, देख्न सक्नुहुन्छ है। म चाहिँ यहाँ भ्युस टपेस्ट भ्यू पोइन्टमा आएको छु यहाँ हेर्नको लागि। यहाँ माथि माथिसम्म आइपुगेको, एकदम त्यहाँबाट दृश्यहरू राम्रो राम्रो देख्दो रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ है। यस्तो यो माथि अलिअलि खुल्दैछ हिमाल चाहिँ, जे होस् अलिकति यस्तो देखिएको छ मौसम चाहिँ। म चाहिँ यहाँ एकदम गल्ली गल्ली भनौँ चार्दैछु, यहाँबाट हिँड्दैछु। यहाँबाट कस्तो कस्तो रहेको छ भनेर दृश्य अवलोकन यस्तो यस्तो रहेको छ। गुरुङ कटेज यता रहेको छ होइन।
इतिहासकारका अनुसार घान्द्रुक 200 वर्षभन्दा बढी पुरानो गुरुङ बस्ती हो।
केही अध्ययनले गुरुङ समुदाय तिब्बत हुँदै नेपाल आएको र यहाँ बसोबास सुरु गरेको उल्लेख गर्छन्। पुरानो घान्द्रुकमा अहिले पनि सयौं वर्ष पुरानो ढुङ्गे घर, परम्परागत गोरेटो बाटो, पुरानो गुरुङ संस्कृति, स्थानीय वेशभूषा, सांस्कृतिक नाचगान देख्न पाइन्छ।
गुरुङ कटेज चाहिँ यहाँ रहेको छ है। यो चाहिँ गुरुङ कटेज रहेको छ है। यस्तो राम्रो दृश्य देखिन्छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट खान्छौँ र थोरै यसो अलिअलि घुम्छौँ यतातिर है। यहाँ हामी चाहिँ घान्द्रुक ठ्याक्कै लाएर आइपुगिसकेको छौँ एकदम। हिजो आएर बसियो र आज अब अलिअलि घुमेर, हिजो पनि घुमियो, घुम्न चाहिँ टन्नै घुमियो, हिजो धेरै घुमियो, आज अलिअलि घुम्छौँ र आज यहाँबाट फर्किन्छौँ ब्रेकफास्ट खाएर है त। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट आइसकेको छ है, एकदम यस्तो रहेको छ। यहीँ फापरको रोटी हो है, यो चाहिँ चिया भइगयो, यो तरकारी भइगयो, यो चाहिँ अम्लेट है, यसरी खाँदै हुनुहुन्छ। हामी चाहिँ बिहानको ब्रेकफास्ट खाँदैछौँ। यो चाहिँ फापरको रोटी हो भने हामी चाहिँ तरकारी, यो चाहिँ अम्लेट, यो चिया छ। हामी चाहिँ यो खाँदैछौँ। अब खाएर अब हामी एकछिनमा अगाडि बढ्छौँ। अब घान्द्रुक चाहिँ ठ्याक्कै 2000 मिटर हाइटमा रहेको छ है, देख्न सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ। घान्द्रुक चाहिँ ठ्याक्कै 2000 मिटर हाइटमा अग्लोमा रहेको छ है। अब चाहिँ हामी यहाँबाट सबै भिजिट गरेर हेरेर अब चाहिँ हामी फर्किन लागेको छौँ। हामी चाहिँ यहाँबाट अब फर्किन्छौँ है। यस्तो रहेको छ यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ हजुरहरूले है, एकदम है यस्तो राम्रो छ दृश्य चाहिँ। जे होस् यतापट्टिको हिमाल चाहिँ हेर्न पाइएन, आज खुलेको छैन।
यही थियो हाम्रो आजको घान्द्रुकको यात्रा। यदि हाम्रो भिडियो मन पर्यो भने like, comment, subscribe and share गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को रमाइलो यात्रासँग। तबसम्मको लागि धन्यवाद।